नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज 43औं दिन हामी प्रेजेन्ट टेन्स र पास्ट टेन्सको रिभ्यू गर्दैछौँ। जस्तो प्रेजेन्ट र पास्टमा हामीले के के कभर गर्छौँ त भन्यो भने प्रेजेन्टमा सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। यसै गरी पास्टको पनि सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। सिम्पल टेन्स जस्तो प्रेजेन्ट सिम्पल अर्थात् I do कहाँ युज हुन्छ त? रुटिनमा अथवा ह्याबिटमा अथवा पर्मानेन्ट फ्याक्ट छ भने सिम्पल प्रेजेन्ट युज हुन्छ। र तिनको साथमा प्रयोग हुने शब्दहरू अलवेज, अफन, एभ्री डे। जस्तै she works at a sports shop, paper burns easily, यो पर्मानेन्ट फ्याक्ट हो, कागत सजिलैसँग बल्छ। पास्ट सिम्पल अर्थात् I did कहाँ प्रयोग हुन्छ? पास्टको तोकिएको समयमा काम पुरा भयो भने सिम्पल पास्ट। जस्तै yesterday, last week, in 1994 जस्ता शब्दसँग प्रयोग हुन्छ। जस्तै I tidied my desk yesterday, हिजो मैले डेस्क सफा गरेँ। The film started at 7:30 PM। अब प्रेजेन्ट कन्टिन्युअस अर्थात् I am doing कहाँ प्रयोग हुन्छ त भनेको अहिले काम भइराखेको अथवा टेम्पोररी एक्टिभिटीमा हामी प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्छौँ र यसका साथमा प्रयोग हुने एडभर्ब चाहिँ now, at the moment, currently. I am working on a new project. Where are you looking? अब प्रोग्रेसिभ र पर्फेक्टले के गर्छ? टाइमसँग लिङ्क राख्छ। जस्तो पास्ट कन्टिन्युअस कहाँ हुन्छ त? I was doing, action in progress, पास्टको कुनै तोकिएको समयमा काम चाहिँ चालु थियो भन्ने जनाउँछ पास्ट कन्टिन्युसली। पास्टमा एक्सन कन्टिन्यू थियो। जस्तै एट 9 o'clock yesterday भनेको हिजो 9 बजे पास्टमा काम कन्टिन्यू थियो के? We were waiting for the bus. अब प्रेजेन्ट पर्फेक्ट चाहिँ अर्थात् I have done चाहिँ कहाँ हुन्छ त भन्यो भने कुनै काम इन्डेफिनिट पास्टमा भयो र त्यो एक्सनको रिजल्ट अहिले पनि सम्बन्धित छ भने हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। I have had a cold for a week, मलाई एक हप्तासँग रुगा लाग्यो, अहिले पनि म कमजोर छु अथवा यसको प्रसङ्ग अहिले पनि सम्बन्धित छ, तिमीलाई मात्रै होइन मलाई पनि लागेको छ रुगा। अनि पास्ट पर्फेक्ट चाहिँ I had done चाहिँ यो पास्टमा दुईटा पास्ट हुन्छ, एउटा पास्ट त्योभन्दा पनि पास्ट, अर्लियर पास्टमा चाहिँ पास्ट पर्फेक्ट युज हुन्छ। जस्तो the park looked awful, park ज्यादै फोहोर थियो, डरलाग्दो थियो, किन भने people had left litter everywhere, मान्छेले फोहोर जताततै फ्याँकेका थिए, ह्याड लेफ्ट। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस अर्थात् I have been doing कहाँ प्रयोग हुन्छ? यो चाहिँ ड्युरेसनमा केन्द्रित गर्छ, यसको ध्यान चाहिँ फोकस कहाँ हुन्छ? ड्युरेसनमा। जस्तो I have been waiting here for ages. अब सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट। सिम्पल पास्ट चाहिँ फिनिस टाइम छ भने simple past yesterday, last week, in 1994 जस्ता शब्दसँग प्रयोग हुन्छ। I played table tennis at college. Present perfect चाहिँ नाउसँग लिङ्क हुन्छ। जस्तो यसको मार्कर के हो त, के के शब्दका साथ प्रयोग हुन्छ त? For, since, ever, never, already. Have you seen this week's magazine? अब present perfect continue, past perfect continuous हाम्रो छुटेको थियो यो अलिकति, त्यस कारण भनेको। र यो यसले के देखाउँछ त? पास्ट पर्फेक्ट कन्टिन्युसले पास्टमा एक्सन सुरु भयो र पास्टकै अर्को बिन्दुमा कन्टिन्यू थियो, किन त्यहाँ पर्फेक्ट छ, सुरु भयो, कन्टिन्युड, कन्टिन्युस भयो हुनाले पास्टकै अर्को बिन्दुसम्म कन्टिन्युस थियो। जस्तो र यसले के गर्छ त? कन्टिन्युस नेचरको चाहिँ एक्सनलाई हाइलाइट गर्छ, अर्थात् केही अवधि ड्युरेसनसम्म काम भइरहेको थियो भन्ने जनाउँछ। यसको अनुरूप चाहिँ कस्तो हुन्छ त? सब्जेक्ट अनि ह्याड बिन अनि भर्बमा आइएनजी अनि अब्जेक्ट कम्प्लिमेन्ट के हुन्छ। She had been studying, यसको हेर्नुहोस् रूप, she had been studying for 3 hours before her friends arrive. यो चाहिँ के भयो त? अर्को पोइन्ट, पास्टको अर्को पोइन्ट के हो त? साथी आउनु, बिफोर हर फ्रेन्ड अराइभ, त्योभन्दा पहिला उसले 3 घन्टा पढिन्, duration. They had been playing football, यो ड्युरेसन जनाउँछ। कहिले त? पास्टको अर्को पास्टको पोइन्ट के हो त? When started to rain. अब अर्को कहाँ प्रयोग गर्ने? ड्युरेसन जनाउन, एक्स पास्टको कुनै बिन्दुमा काम चाहिँ भइरहेको थियो, कन्टिन्यू थियो भन्ने जनाउन हामी के गर्छौँ? पास्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गर्छौँ।
We had been waiting for the bus for 20 minutes when it finally came. अनि अर्को कज एन्ड इफेक्ट जनाउन, पास्टमा कज एन्ड इफेक्ट जनाउन पनि हामी यो पास्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गर्छौँ। He was tired because he had been running. र यसमा टाइम एक्सप्रेसन के हुन्छ त? फर, सिन्स, बिफोर आदि प्रयोग हुन्छ। पास्ट सिम्पल र पास्ट कन्टिन्युस। पास्ट कन्टिन्युस चाहिँ लङ्गर अथवा अनगोइङ एक्सनमा प्रयोग हुन्छ। पास्ट सिम्पल चाहिँ सर्ट कम्प्लिटेड एक्सनमा, जुन लामो समयसम्म भयो। जस्तो I was reading when I found a 10 rupee note. म पढिराखेको थिएँ, लामो समय हो, त्यति बेला मैले के त किताबको पानामा 10 रुपियाँको नोट भेट्टाएँ। यो चाहिँ छोटो भयो, complete, short. Madan had put up the tent. मदनले के गर्यो? पाल ठडाइसकेको थियो। But Muna was still uploading. मुनाले चाहिँ स्टिल अनलोडिङ, मुनाले चाहिँ अझै सामान ओह्राल्दै थिइन्। यो चाहिँ अनगोइङ एक्सन भयो। अब प्रेजेन्ट सिम्पल र present continuous, habit, routine activity अथवा रेगुलर एक्सनमा simple present. I don't often drive to work. अनि प्रेजेन्ट कन्टिन्युस चाहिँ टेम्पोररी अथवा now. I am having a great time. र स्टेटिभ भर्बमा के लाग्दैन? आइएनजी लाग्दैन। जस्तो नो, लाइक, बिलङ जस्ता भर्बमा आइएनजी लाग्दैन भनेको I was knowing, I am knowing हुँदैन। जस्तै what does this word mean हुन्छ, what is this word meaning हुँदैन। I think she is busy भयो, I am thinking हुँदैन यहाँ। अब एकचोटि अभ्यास गरी हेरौँ। करेक्ट भर्ब छान्नुहोस् तपाईँ। He told reporters that Mr. Shah अब इज कि was in a better position. What time have you got कि did you get to work this morning? I have had कि had a wonderful holiday last year. My brother usually cooks or is cooking dinner, but today he is ordering अथवा orders pizza. अब एक नम्बरमा के गर्नुभयो तपाईँले? वाज गर्नुभयो, किन यो रिपोर्टेड स्पिच हो। रिपोर्टेड स्पिच टोल्ड भएको हुनाले अब यहाँ इज हुँदैन, वाज हुन्छ। अनि what time did you get this morning यो पहिल्यै भएको हुनाले what time did you get हुन्छ, have you got होइन। अनि अब तिनमा लास्ट इयर भएको हुनाले I had a wonderful holiday, had भनेको। अनि चारको पहिलोमा my brother usually cooks हुन्छ। अनि दोस्रोमा but today dinner, but today he is ordering pizza. फेरि अर्को past simple, past continuous, past perfect के हुन्छ हेर्नुहोस्। When the phone rang, I cook dinner. I was surprised. I not expect the parcel. My hands were covered in oil. I repair my car. When we get to the station, the train already leave. अब हेरौँ, एकमा एउटा काम भइराखेको बेला अर्को काम भयो भनेको when the phone rang, I was cooking dinner. म डिनर पकाइराखेको बेलामा फोनको घन्टी बज्यो, वाज कुकिङ भनेको। अनि I was surprised. I had not expected the parcel. My hands were covered in oil. I had been repairing my car. When we got to the got, G-O-T, when we got to the station, के गर्नु पर्यो? The train had already left. अब तपाईँ जोडा मिलाउनुहोस्, गेस गर्नुहोस्, तलको अवस्थामा कुन टेन्स प्रयोग हुन्छ? 1. Temporary behavior. 2. Duration continued up to now, continuing up to now. 3. General truth or habit. 4. Action at a specific past time. 5. Action before another past action. अब 1 मा temporary behavior, present continuous. Duration continuing up to now, present perfect continuous. Habit or general truth, simple present. Action at a specific past time, simple past. Action before another action, past perfect. तपाईँ टेन्स छान्नु पर्यो भने कसरी छान्नुहुन्छ? जस्तो टाइम फ्रेममा फिनिस्ड, वर्क फिनिस्ड छ भने पास्ट, अनगोइङ छ भने प्रेजेन्ट, ड्युरेसन सर्ट छ भने सिम्पल, अनगोइङ छ भने कन्टिन्युस। ब्याकग्राउन्ड सिक्वेन्स हेर्ने, सिक्वेन्स के छ त? कन्टिन्युस ब्याकग्राउन्ड छ भने लामो एक्सन, लङ एक्सन छ भने कन्टिन्युस, अर्लियर इभेन्ट जनायो भने पर्फेक्ट।
अनि भर्ब टाइप चाहिँ स्टेट भए सिम्पल, एक्सन भए कन्टिन्युअस। र मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्नुहोला। र अर्को दिन हामी फ्युचर टेन्स पढ्नेछौँ विलका साथमा।